जय मसीह। हामी परमेश्वरको उपस्थितिमा छौँ र प्रभुलाई हामी हरेकले प्रत्येकले आफ्नो आफ्नो हृदय खोलिकन उहाँको आदर प्रशंसा हामीले चढाइसकेका छौँ। त्यस कारणले हामी बडा खुसी छौँ र प्रभुलाई महिमा होस्। अब आज फेरि पनि हामी परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई सुन्दैछौँ। अनि परमेश्वरको वचन पढेर प्रार्थना गरेर परमेश्वरको वचनतिर जानुभन्दा अगाडि यो एक दुईवटा कुरा भन्न आवश्यक जस्तो लाग्यो। अनि त्यो चाहिँ के हो भनेदेखि, जब हामी परमेश्वरको वचन सुन्छौँ नि, ध्यानसँग हल्लाखल्ला नगरिकन परमेश्वरमा बडा केन्द्रित भएर उहाँको वचन सुन्नु पनि उहाँको आराधना गर्नु हो। त्यस कारण यो कुरालाई हजुरहरूले मनमा राखिदिनु भयो भने असाध्यै राम्रो हुन्छ। अनि एक आपसमा कुरा गर्ने, यताउता मुख फर्काउने, कान फर्काउने, फोन गर्ने, यस्तो यस्तो कुराबाट पनि होस गर्नुहोला। उहाँको वचन अत्यन्तै एकाग्र चित्तले भक्ति साथ सुन्नु पनि उहाँको आराधना गर्नु हो। हामी लुकाको 15 अध्यायबाट हेर्दैछौँ र आज दोस्रो खण्डलाई हामीहरू पढ्दैछौँ। अनि हामीले प्रार्थना गरिसकेका छौँ। अनि आज परमेश्वरले जे कुरा हाम्रो लागि ल्याउनु भएको छ, हामी बडा आदर र भक्ति साथ ग्रहण गर्नेछौँ र सोही अनुसार हामीहरू अगाडि बढ्नेछौँ। त्यस कारणले हजुरहरू सबैले आफ्नो बाइबललाई पल्टाउनुहोस् र आफ्नो बाइबल पल्टाउँदाखेरि लुकाको सुसमाचारको 15 अध्यायलाई पल्टाउनुहोस् र त्यसको 17 देखि लिएर हामीहरू तल पढ्दै जानेछौँ 21 सम्म। अनि गएको हप्तामा हामीसँग परमेश्वर बोल्नु भएको थियो र आज पनि उही परमेश्वर हुनुहुन्छ। त्यस कारणले आज तपाईँहरू प्रत्येकको हृदयभित्रसम्म पुग्ने गरेर परमेश्वर बोल्नुहुन्छ र हामीले कहिले पनि यसरी सोच्नुहुन्न, मलाई मन परेको कुरा आउँदाखेरि चाहिँ ओहो प्रभु धन्यवाद, यो चाहिँ मैले खोजेकै जस्तो राम्रो कुरा आयो भन्ने। तर मलाई अलिकति भित्र कतै बिझ्यो, अप्ठ्यारो भयो, मलाई अलिक मन परेन भने यो चाहिँ यो खै आज अलि नरमाइलो भयो, त्यो होइन। जे आउँछ परमेश्वरले आफ्नो जनको उन्नतिको लागि, परमेश्वरको महिमाको लागि ल्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि बडो आदर र भक्ति साथ जे आउँछ मेरो लागि परमेश्वरले दिनुभएको भनेर ग्रहण गरौँ। 17 देखि लिएर 21 सम्म हामीहरू पढेर अनि छोटो प्रार्थना सहित अगाडि बढ्नेछौँ। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, खै यो आएन, के भन्लो बनाइदिनु। जब त्यसको चेत खुल्यो, म पढिदिन्छु, त्यहाँ पनि राखिदिएको थिएँ, अनि त्यसको लागि तपाईँहरू सबैलाई होस् भनेर हो। Thank you. यो प्राविधिक कुरा अलिकति मिस्टेक हुने बित्तिकै कता जान्छ जान्छ। जब उसको चेत खुल्यो, यहाँ पनि छ, जब उसको चेत खुल्यो त्यसले भन्यो, अनि त्यो भने उडन्ता पुत्र। अनि हामीले उडन्ता पुत्र भनेका छैनौँ, के भनेका थियौँ र गएको हप्ता के भनेका थियौँ? उडन्ता विश्वासी भनेका थियौँ, होइन? अब त्यसै त्यही शीर्षकलाई आज हामी निरन्तरता दिनेछौँ। त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी नोकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वर हामीसँग बोल्नलाई उहाँ तयार हुनुहुन्छ। परमेश्वर तयार हुनुहुन्छ, तर हामीले आफ्नो हृदयलाई तयार पारेनौँ भने हामीले परमेश्वरको सच्चा आवाजलाई सुन्न सक्दैनौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको वेदीमा छौँ र तपाईँ जीवित, शक्तिशाली, विश्वासयोग्य, क्रियाशील परमेश्वर, हामी हरेकको हृदयभित्रसम्म आफ्नो उपस्थिति, पवित्र आत्माको शक्ति र आफ्नो वचनले ढकढक्याउँदै हुनुहुन्छ। त्यसकारण यो उडन्ता पुत्र जस्तो उडन्ते विश्वासी भएर होइन, तर तपाईँ पवित्र परमेश्वरको उद्देश्य, योजना, चाहना, मनसाय तपाईँको वचनको शिक्षा बमोजिम आफ्नो मण्डलीमा रहेर तपाईँ परमेश्वरको वचनको शिक्षा बमोजिम तपाईँको सेवा, तपाईँको राज्यको वृद्धि विस्तारलाई अगाडि बढाउन मद्दत गर्नुहोस्। सबै मिली आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। आजकल नेपालमा मण्डलीहरू, विश्वासीहरू प्रशस्तै प्रशस्तै बढिराखेका छन्। त्यसकारणले हामीले परमेश्वरलाई महिमा दिनुपर्छ र यसले एउटा कुरा सच्चा रूपमा के स्पष्टसँग प्रमाणित गरेको छ भने हाम्रो परमेश्वर जीवित, क्रियाशील र विश्वासयोग्य हुनुहुन्छ। अनि जुन देशमा, जुन गाउँमा, जुन ठाउँमा, जुन परिवारमा, जुन मानिसको हृदय अप्ठ्यारो छ, गाह्रो साह्रो छ, असजिलो छ, टेढोमेढो छ, त्यही नै परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। त्यही नै परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो देश परमेश्वरको सुसमाचारको निम्ति खुल्ला देश होइन। त्यसकारण यही देशमा हाम्रो परमेश्वरले शक्तिशाली कामहरू यी दिनहरूमा गरिराख्नु भएको छ। अनि परमेश्वरका यस्ता शक्तिशाली कामहरूको प्रत्यक्ष साक्षी चाहिँ तपाईँ अनि म हौँ। त्यस कारणले गर्दाखेरि अब यदि यो कुरा सत्य हो भने तपाईँ यो कुरालाई देखिराख्नु भएको छ, तपाईँ साक्षी हुनुहुन्छ, अनुभव गरिराख्नु भएको छ भने अब तपाईँ मैले आफैलाई सचेत तुल्याउने बेला आएको छ। अब हामी उडन्ते विश्वासी भएर जिउँदैनौँ। अब हामी उडन्ते विश्वासी भएर जिउँदैनौँ। उडन्ते विश्वासी भने के हो भने मन परे गरेर हिँड्ने, छाडा जथाभावी जे मनलाई त्यही गरेर हिँड्ने, जे कुरा पनि परमेश्वरबाट आएको कुरा पनि फुसफुस उडाएर हिँड्ने, त्यति गम्भीर नभएको, आफ्नो मण्डलीको वास्ता नगर्ने, परमेश्वरको वचनको वास्ता नगर्ने, आफ्नो मण्डलीबाट भइराखेको परमेश्वरको सेवाको काममा टेरपुचर नलाउने, आँखा पनि नलाउने, कान पनि नलगाउने, अनि बाहिर जहाँ रमाइलो छ, जहाँ हाहा छ, वाह छ, त्यही मात्रै पछि लाग्ने, त्यस्तो विश्वासीलाई उडन्ते विश्वासी, प्रोडिगल क्रिस्चियन भनेर भनिन्छ। त्यस कारणले आजको दोस्रो खण्डमा हामी दुईटा कुरा मात्र हेर्छौँ अनि यो दुईटा कुरालाई मुख्य बनाएर त्यस अन्तर्गत चारवटा सानसानो कुरालाई सानसानो कुराको रूपमा मलाई परमेश्वरले प्रार्थना गरिरहँदाखेरि जे कुरा देखाउन दिनुभएको छ त्यही कुरा म तपाईँहरू समक्ष राख्दैछु। अनि हजुरहरूलाई मेरो आग्रह निवेदन के छ भने यो मेरो लागि परमेश्वरले दिनुभएको हो। मलाई छोयो, मलाई घाउ लाग्यो, मलाई घोच्यो, मलाई चोट पर्यो भनेर तर्किने, मच्किने, यो अँध्यारो अनुहार गर्ने, लटपट गऱ्यो भने आशिष गुम्छ। आशिष होइन, सराप आउँछ तपाईँ म माथि। त्यस कारणले गर्दाखेरि जे परमेश्वरबाट आउँछ त्यो मेरो लागि आएको हो। अब पहिलो कुरा हामीहरू यहाँनिर हेर्छौँ, दुईवटा ठुल्ठुला कुराहरूमध्ये पहिलो कुरा, त्यो पहिलो कुरा चाहिँ चेत खुल्यो। यो चेत खुल्यो भनेको चाहिँ के हो आजको सन्दर्भमा? आज मण्डलीले के कुरा बुझ्नुपर्ने? यो उडन्ता पुत्रको जब चेत खुल्यो, उसले उसको जीवन व्यवहार दृष्टिकोण धारणामा भविष्यमा कस्तो खालको परिवर्तन आयो त्यसलाई हामी छोटो रूपमा हेर्नेछौँ। अनि त्यसपछि ऊ चेत खुलेपछि त्यतिकै बसेर अल्छी मानेर बसेन, आफूलाई जे मनमा लाग्यो त्यस्तै गरेर बसेन, उठेर फर्केर गयो। हो, त्यो उठेर फर्केर गयो भने चाहिँ के हो, हाम्रो लागि के अर्थ राख्छ, हाम्रो मण्डलीले यसलाई कसरी बुझ्नुपर्ने त्यो कुरा चाहिँ आज हामीहरू हेर्छौँ। त्यस कारणले सबभन्दा पहिले हामीहरू हेर्नेछौँ चेत खुल्यो भने के होला। अब हामी तपाईँलाई पनि थाहा छ, चेत खुल्यो भनेको चाहिँ पहिला गल्ती गरिराखेको जानेर अथवा नजानेर, चाहेर अथवा नचाहेर, बुझेर अथवा नबुझेर जे नहुनु पर्थ्यो त्यही ठाउँमा बसिराखेको, जे नगर्नु पर्थ्यो त्यस्तै गरिराखेको, जे कुरा हुनुहुन्न थियो त्यही कुरा भइ गरिराखेको। अनि जब यहाँनिर घन्टी बज्छ, यहाँनिर परमेश्वरको वचनले ठक्कर दिन्छ, पवित्र आत्माको घनले हान्नुहुन्छ, अनि तब ओहो यस्तो पो रहेछ त, यो म चाहिँ गलतमा रहेछु, म चाहिँ गल्तीमा रहेछु, अब म फर्किन पर्छ भनेर बुझ्नु चाहिँ चेत खोल्नु हो। त्यस कारणले यस अन्तर्गत म केही कुरा तपाईँहरूलाई बिस्तारै एक एक दुई दुई गरी बताउँछु अनि बिस्तारै अगाडि बढ्दै हामीहरू जानेछौँ। अनि यहाँनिर पहिलो कुरा हामीले हेर्नुपर्ने चाहिँ के छ भनेदेखि यो छोरा कान्छा चाहिँ छोरा, हामी तपाईँलाई थाहा छ हाम्रो परिवारमा, नेपालमा मात्र होइन संसारमा पनि कान्छो छोरा सानो हुन्छ, परिवारमा बेसरी माया पाउँछ। अनि त्यस कारणले कान्छा कान्छी तपाईँहरू कोही हुनुहुन्छ भने नरिसाउनुहोस्, कान्छा कान्छी त्यस कारण जेठा माइला साइला अन्तरे जन्तरे मन्तरे भन्दा पनि अलिक पुलपुलिन्छ अरे, होइन? कान्छो चाहिँ अलिक पुलपुलिन्छ अरे। त्यस कारण उसलाई अलिकति अनुशासनमा राख्न आमा बुवालाई अलिकति गाह्रो पर्छ अरे, अरूलाई भन्दा अलिकति चुनौती हुन्छ अरे, हो कि? औ त्यस कारण यो कान्छा छोराको हालत पनि यस्तै हो। यो हाम्रो संस्कारमा जे कुरा छ त्यही कुरा करिब करिब यहाँ पनि लागू हुन्छ। त्यस कारण यो कान्छा छोराले के गर्यो? आफ्नो बाउको कुराभन्दा उसलाई बाहिरको कुराले बढी प्रभावित गर्यो। राम्रोसँग सुन्नु भएको छ? यो कान्छा छोराको हृदय, जीवन, आचरण, विचार, बुद्धि, ज्ञान आफ्नो बाउको कुरा, आफ्नो घरको कुरा, आफ्नो परिवारको कुरा भन्दा बाहिरको कुराले उसलाई बढी प्रभाव पार्यो। त्यस कारणले गर्दाखेरि ऊ बाहिरैतिर तर्केर, बाहिरैतिर मस्केर, बाहिरैतिर जानको लागि बाउसँग विद्रोह गरेर सम्पत्ति माग्यो। मलाई मेरो अंश दिनुहोस्, अब म तपाईँको घर बस्दिनँ, तपाईँको घर मलाई चाहिँदैन, म जान्छु, मलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्छु, मलाई जस्तो जीवन जिउन मन लाग्छ म त्यसरी नै जीवन जिउँछु, मेरो अधिकारमा पाउने सम्पत्ति मलाई दिनुहोस् भनेर विद्रोह गर्यो। विद्रोह गर्यो, बाउको विरुद्धमा विद्रोह गर्यो, आफ्नो परिवारको विरुद्धमा विद्रोह गर्यो। अब यो भनेको के? आज तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले आफ्नो जीवन शरीर क्रुसमा बलिदान दिनुभएर किनेर आफ्नो बनाउनु भएको परमेश्वर पिता चाहिँ हामी सबैको बुवा हो। उहाँले हाम्रो विश्वासद्वारा बनाउनु भएको छ। यो मण्डलीलाई तपाईँहरूलाई आफ्नो घर बन्न दिनुभएको छ। त्यस कारणले हामीले परमेश्वरको वचन नबुझेको कारणले, परमेश्वरको वचनको शिक्षा नबुझेको कारणले, हाम्रो परमेश्वर पिताको हृदय नबुझेको कारणले अनि उहाँको योजना, उद्देश्य, इच्छा तपाईँ म हामीहरू प्रत्येकको जीवन हृदयको लागि, हाम्रो लागि, भविष्यको लागि के कस्तो छ त्यो थाहा नपाएको कारणले अनि हामी पनि उडन्ता पुत्र, उडन्ता विश्वासी भएका छौँ। मण्डलीको विरुद्धमा हामी नाना भाँतीका कुरा गरेर हिँड्छौँ, भए नभएका कुरा गरेर हिँड्छौँ अनि आफ्नो बाउको विरुद्धमा, परमेश्वर पिताको विरुद्धमा कुरा गरेर हिँड्छौँ। अनि हामी परमेश्वरको सेवा भन्दा पनि मण्डलीलाई दिने, मण्डलीबाट भइराखेको, हुन गइराखेको हुने सेवाको कामको निम्ति दिने भन्दा पनि मण्डलीबाट पाउने कुराहरू हक अधिकारको रूपमा लिएर चाहिँ हामी माग्न खोज्छौँ। अनि त्यो विश्वासी चाहिँ उडन्ता विश्वासी हो। अनि यहुदी संस्कार अनुसार, यहुदी चलन अनुसार, यहुदी कल्चर अनुसार चाहिँ बाउसँग सम्पत्ति माग्नु भनेको ठुलो डरलाग्दो कुरा हो। मैले तपाईँलाई चारवटा कुरा लेखेर ल्याएको छु यहाँ। यहुदी संस्कार अनुसार, यहुदी चलन अनुसार आफ्नो बाउसँग आफ्नो हक अंश माग्नु भनेको डरलाग्दो ठुलो कुरा हो। त्यस कारणले पहिलो कुरा के हो? आफ्नो बाउसँग, हुन त हाम्रो तर्कले, हाम्रो बुद्धिले, तपाईँको विचार, बुद्धि, ज्ञान, तर्कले के भन्छ तपाईँलाई? आफ्नो पाउने अधिकार माग्दा के अपराध भयो भनेर कुरा, त्यो तर्क अगाडि सार्नु। हाम्रो संविधान, हाम्रो नियम, हाम्रो कानुनले, हाम्रो गाउँ टोल समाजले दिएको कुरा माग्दाखेरि के पाप भयो, के अपराध भयो भनेर तपाईँ सोच्नुहुन्छ होला। अनि यहुदी चलन, संस्कार, परम्परा अनुसार त्यो बिल्कुलै होइन। त्यस कारणले पहिलो कुरा आफ्नो बाउसँग आफ्नो सम्पत्ति माग्नु भनेको चाहिँ मेरो बाउ अब मर्यो भनेको हो।
मेरो बाउलाई मैले अब मेरो चाल चलन अनुसार मृत्युमा पुर्याइदिएँ, अब मेरो बाउ मेरो लागि मरेको सरह हो भन्ने अर्थ चाहिँ यहुदी संस्कार संस्कृति उनीहरूको चलन बुझाइ चाहिँ त्यस्तो रहेछ। तपाईँ राम्रोसँग ध्यान दिएर जानुहोस्। म सुरुमा जे कुरा अहिले भन्दैछु अनि अन्तमा जे कुरा भन्छु त्यो दुईटा कुरालाई तपाईँले बुझ्नुभयो भने तपाईँसँग परमेश्वर स्पष्ट रूपमा शक्तिशाली रूपमा बोल्नुभएको कुरालाई तपाईँ आफैले अनुभव गर्नुहुनेछ। सम्पत्ति माग्नु भनेको अब मेरो बाउ मलाई चाहिँदैन, मेरो बाउ मेरो निम्ति मर्या सरह हो, बाउ र मेरो बिचमा कुनै पनि नाता सम्बन्ध आओ जाओ लेनदेन अब के पनि छैन, सम्बन्ध धागो चुडाले जस्तै चुडाल्ने भनेको हो। अंश माग्ने भन्ने कुरा चाहिँ त्यस्तो रहेछ यहुदीहरूको चलन अनुसार। अनि त्यस्तै दोस्रो कुरा चाहिँ बाउसँग सम्पत्ति माग्नु भन्ने चाहिँ यहुदी चलन अनुसार के अर्थ लाग्दो रहेछ भन्दाखेरि त्यो छोराले बाउको इज्जत धान्नु पर्ने हो कि होइन? सबै छोराछोरीहरूले बाउको इज्जत थामिदिनु पर्ने, परिवारलाई दिगो गहिरो बलियो बनाइदिनु पर्ने, परिवारमा योगदान दिनुपर्ने, बाउको इज्जतलाई बढाइदिनु पर्ने। तर सम्पत्ति माग्दाखेरि आफ्नो अधिकारको रूपमा माग भनेर हाम्रो दिमागले भन्छ, तर सम्पत्ति माग्दाखेरि त्यसको अर्थ के लाग्ने रहेछ भन्दा बाउलाई होच्याएको, बाउको बदनाम गरेको, समाजमा टोलमा सबैको अगाडि खुल्ला रूपमा बाउलाई होच्याएको, बाउको बदनाम गरेको, बाउको बेइज्जत गरेको, अनि बाउको अनुहारमा कालो मोसो लगाइदिएको जस्तो, अचेलको भाषामा बोल्ने हो भने बाउको घाँटीमा जुत्ताको माला लगाइदिएको जस्तो त्यस्तो अर्थ लाग्ने रहेछ यहुदी संस्कार अनुसार बाउसँग सम्पत्ति माग्नु भनेको। अनि त्यस्तै गरिकन अर्को तेस्रो कुरा चाहिँ बाउसँग सम्पत्ति माग्नु भनेको चाहिँ के हो त भन्दाखेरि अबदेखि उपरान्त मलाई मेरो बाउको परिवार चाहिँदैन भनेर छ। कुरा बुझ्नुभयो? मेरो बाउको परिवार अब मलाई चाहिँदैन, अब म छुट्टिएँ, त्यस कारणले बाउका नातागोताहरू पनि अब मेरा नातागोता होइनन् र बाउसँग अब मेरो केही पनि सम्बन्ध छैन भनेको हो। परिवारको सदस्यताबाट पूर्ण रूपमा बहिष्कृत हुनु भन्ने कुरा चाहिँ त्यहाँनिर हुने रहेछ। अनि तपाईँलाई थाहा छ, अब अर्को अलिकति गम्भीर कुरा यहाँनिर यो तेस्रो कुराको दोस्रो खण्डमा तपाईँले हेर्नुभयो भने यसरी सम्पत्ति मागेर लिएर गइसकेको छोरा, घरलाई त्यागेर गइसकेको छोरा जब फर्केर आउँछ नि, फर्केर ऊ पहिला कुरा फर्केर आउन नपाउने रहेछ उनीहरूको चलन अनुसार। दोस्रो कुरा, यदि फर्केर आयो भने त्यो परिवारले उसलाई घरभित्र पस्न दिन नपर्ने, नहुने रहेछ। अथवा उसलाई त्यो गाउँ टोलका मान्छेहरू चिने जानेका आफन्तहरू मिलेर ढुङ्गाले हिर्काएर मार्नु पर्ने रहेछ फर्केर आयो भने। यसरी यो तरिकाले आफ्नो घर त्यागेर छोडेर गएको छोरा फर्केर आउँदाखेरि चाहिँ यस्तो खालको व्यवहार गरिने रहेछ यहुदी संस्कार संस्कृति अनुसार। अब यो खण्डतिर आउँ। अहिलेसम्म साधारण जेनरल कुरा, यहुदीहरूको कल्चर, यसरी बाउसँग हक अधिकार मागेर छोडेर गएको छोराप्रतिको व्यवहार, त्यति बेलाको चलन कस्तो रहेछ भन्ने कुरा हो। अब यो उडन्ता पुत्रको बारेमा चौथो कुरालाई म तपाईँहरू समक्ष राख्दैछु। यो चाहिँ अलिकति गम्भीर छ, यो चाहिँ अलिकति भित्रसम्म हामीले पुग्ने गरेर बुझ्नुपर्छ। त्यो चाहिँ के हो भनेदेखि ऊ यसरी बाउको विरुद्धमा विद्रोह गरेर, आफ्नो घर परिवारको विरुद्धमा विद्रोह गरेर निस्केर गयो। त्यसरी गएको कारणले गर्दाखेरि त्यहाँनिर दुईवटा घटना घट्यो, दुईवटा नरमाइला अत्यन्त अप्रिय घटना घट्यो। त्यो चाहिँ के हो भनेदेखि उसको सम्पत्ति लिएर बेचेर पैसा जो लगेको थियो मोज मजामा उडायो, किनभने कान्छो हो, बुद्धि थिएन, मोज मजामा उडायो। कान्छो भनेको के हो त? बुद्धि थिएन भन्नाले हामी विश्वासीहरू पनि परमेश्वर आफ्नो पिता सम्झेर मण्डलीलाई आफ्नो घर परिवार नसम्झिने चाहिँ यो कान्छा छोरा जस्तै हो। परमेश्वरलाई आफ्नो बाउ र मण्डलीलाई आफ्नो परिवार सम्झिन नसक्ने विश्वासी चाहिँ, नसम्झिने विश्वासी चाहिँ यो उडन्ता पुत्र जस्तै हो। अनि त्यसको लागि अप्रिय घटना के भयो त भन्दा ठ्याक्कै त्यति बेलै ठुलो, उसको पैसा पनि सकियो अनि त्यसपछि अनिकाल पनि लाग्यो। अचम्म, यो कसरी भयो? चेस खेलेर मिलाएको जस्तै भयो। खल्तीमा पैसा सक्नु अनिकाल लाग्नु, बाँच्नु त पर्यो, भोक त लागिहाल्छ। त्यस कारणले गर्दा काम खोज्दै खोज्दै हिँड्यो। अनि काम खोज्दै जाने क्रममा उसले कस्तो खालको काम पायो? अस्तिको हप्ता तपाईँले सुन्नुभयो, उसले सुँगुर चराउने काम पायो। सुँगुर चराउने काम पायो। अनि सुँगुर चराउने सुँगुरवाला साउजीले उसलाई तलब दिँदैन थियो। अनि उसले के खाएर बाँच्नु पर्थ्यो? यहाँ हामीले पढ्यौँ, सुँगुरलाई जे खानेकुरा दिइन्थ्यो त्यही कुरा खाएर बाँच्नु पर्थ्यो। यो भयङ्कर ठुलो पतनको सङ्केत हो, भयङ्कर ठुलो। म तपाईँलाई बताउँछु, सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्। यसले तपाईँ मेरो जीवनमा कुन हदसम्म काम गर्छ, कुन हदसम्म हामीले बुझ्नुपर्ने रहेछ यी दिनहरूमा भनेर तपाईँ अनि मलाई बुझ्नलाई सहायता पुग्छ। अनि यो भयङ्कर ठुलो कुराको रूपमा मैले तपाईँहरू समक्ष तपाईँलाई तर्साउनुको निम्ति, मेरो कुरा मान्न लगाउनुको निम्ति यो ब्ल्याकमेल गर्नलाई मैले भने होइन। यहुदी संस्कार संस्कृति अनुसार यो दुईवटा खण्ड म तपाईँलाई पढेर सुनाउँछु। उसले चाहिँ सुँगुर गोठाला लाग्नुको अर्थ के हुन्छ राम्रोसँग सुन्नुहोस्। किनभने सुँगुर भनेको यहुदी जातिहरू परमेश्वरले चुन्नु छान्नु भएको शुद्ध चोखो जाति भएको हुनाले सुँगुर उनीहरूले छुन हुन्न थियो। सुँगुर अछुत प्राणी हो, सुँगुरको अगाडि पनि जानुहुन्न थियो उनीहरू। कुरा बुझ्नुभयो? अनि यो कुरा चाहिँ कसरी थाहा हुन्छ त भन्दा उनीहरूको व्यवस्थामा यसरी लेखिएको छ लेवी 11:7 सुँगुर यहुदीहरूले छुनै हुन्न, नजिकै जानुहुन्न। अनि सुँगुर, किनभने यो अनि सुँगुर भनेको चाहिँ 10 पद पढ्नुहोस् है, अनि बल्ल यो अनि भन्ने शब्दको यो कनेक्सन बुझ्नुहुन्छ। किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिनीहरूका निम्ति के हो रे? अशुद्ध हो। यहुदीहरूको निम्ति सुँगुर के हो रे? अशुद्ध हो। अनि त्यसै गरी व्यवस्था 14:8 पनि हेर्नुहोस्, सुँगुर पनि अशुद्ध हुन्छ। यो यहुदी व्यवस्था अनुसार हो। किनकि त्यसको खुर चिरिएको त हुन्छ तर त्यसले उग्राउँदैन, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। तिनीहरूको मासु नखानु, तिनीहरूको सिनो नछुनु। कुरा बुझ्नुभयो? हो। अब यहाँ यहुदी व्यवस्था अनुसार इस्राएलीहरूको निम्ति सुँगुर अशुद्ध, छुनु नहुने, उसको नजिक पनि जानु नहुने, खान त परै जाओस्। तर यो कान्छा छोरा त्यही सुँगुरको गोठालो बन्नुपर्ने बाध्यता आएको मात्र होइन, त्यो सुँगुरले खाने कुरा उसले खानुपर्ने स्थिति किन आयो भन्दा आफ्नो बाउको विरुद्धमा गएकोले, आफ्नो परिवारको विरुद्धमा गएकोले। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई परमेश्वरले यो मण्डलीमा उहाँको सेवा गर्नको निम्ति राख्नु भएको हो। त्यस कारणले परमेश्वरको विरुद्धमा नजानुहोस्, आफ्नो चर्चको विरुद्धमा नजानुहोस्। आफ्नो चर्चको विरुद्धमा, आफ्नो मण्डली परिवारको विरुद्धमा जाँदाखेरि तपाईँको हालत पनि यो उडन्ता पुत्रको जस्तै हुन बेर लाउँदैन। किनभने परमेश्वरको कामभन्दा बाहिर जानु, परमेश्वरको योजनाभन्दा बाहिर जानु, परमेश्वरको चाहनाभन्दा बाहिर जानु, तपाईँ अनि मेरो निम्ति, यो मण्डलीको निम्ति परमेश्वरले जे जस्ता कुराहरू राखिदिनु भएको छ त्यसलाई हेला घृणा तिरस्कार गरेर आफू जान्ने भएर, आफू बाटो भएर, आफू छट्टु भएर, आफू चलाक भएर विभिन्न किसिमले परमेश्वरले राख्नु भएको ठाउँमा बसेर उहाँको महिमाको काम, उहाँको सेवाको काम, उहाँको मण्डलीलाई अगाडि बढाउने काम गरेनौँ भने तपाईँको गति मति भविष्य पनि यो उडन्ता विश्वासीको जस्तै हुन्छ। किनभने तपाईँ हामी परमेश्वरको सेवाको निम्ति, परमेश्वरको महिमाको कामको निम्ति, परमेश्वरले आफ्नो राज्य वृद्धि विस्तार गराउनको निम्ति तपाईँलाई परमेश्वरले यो मण्डलीमा राख्नुभएको। मैले अस्ति पनि भने, तपाईँ यो मण्डलीमा यसरी हुनु आउनु, यो मण्डलीको सदस्य हुनु पाउनु, आज यो सेवामा आउनु पाउनु यो दुर्घटना होइन। You are not here accidentally. तपाईँ दुर्घटनावश यहाँ आइपुग्नु भएको होइन, तपाईँलाई परमेश्वरले राख्नु भएको हो। त्यसकारण परमेश्वर पिताको मन, इच्छा, योजना तपाईँले नबुझे, छोराले नबुझे, कसले बुझ्छ? तपाईँ हामी परमेश्वरका छोरा छोरीहरू हौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको विरुद्धमा र परमेश्वरले तपाईँ अनि मलाई राख्नुभएको मण्डलीको विरुद्धमा जाने बित्तिकै कस्तो हालत हुँदो रहेछ? छुनै नहुने कुरा, हेर्नै नहुने कुरामा भर परेर बाँच्नुपर्ने स्थिति आउने रहेछ। अनि आज धेरै परमेश्वरको डर नभएको, परमेश्वरलाई आफ्नो पिताको रूपमा ग्रहण गरिसकेर मण्डलीलाई आफ्नो आत्मिक परिवारको रूपमा हेर्न नजान्ने, हेर्न नसक्ने, नबुझेको अनि के अरे यसरी पाकोपना नआएको र लापरवाही मन परे गरेर हिँड्ने विश्वासीहरूको भविष्य पनि यस्तै हुन सक्छ। अब हामी खास कुरातिर जाउँ। पहिलो कुरातिर चेत खुल्यो भनेको के हो? यो चाहिँ अलिकति यहुदी संस्कारको बारेमा यसरी हक अधिकार आफ्नो अंश माग्नुको अर्थ के हुने रहेछ भन्ने कुरातिर हामी गयौँ। अब खास कुरातिर हामीहरू लागौँ। पहिलो कुरा म सरसर्ती अगाडि बढ्छु। पहिलो कुरा 17 पदमा के लेखेको छ? जब त्यसको चेत खुल्यो। अब हामी यसको बारेमा अलिकति कुरा गर्छौँ। यो त्यसको चेत खुल्यो भनेर भन्नाले भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि होस आयो, होस आयो, बुद्धि फर्क्यो। हाम्रो हजुरबा हजुरआमाहरू कुरा गर्नुहुँदाखेरि यसरी कुरा गर्नुहुन्छ नि होइन, बुद्धि मेरो नाति छोरा बुहारीको बुद्धि फर्किया छैन भन्छ नि, सुन्नुभएको छ कि छैन? कुरा गर्दाखेरि बुद्धि फर्किया छैन। यो भाषा, यो जुन तरिकाले शब्दको प्रयोग गरिन्छ नि, त्यसले के अर्थ लाग्छ भनेदेखि त्योसँग बुद्धि थियो गयो, हो कि होइन? फर्क्यो भन्नुको अर्थ गयो, अब फेरि ल्याउने कुरा हो नि, हो कि होइन? होस थियो, बेहोस भयो, अब होस फर्काउनु पर्यो। बुद्धि थियो, बुद्धि गयो, अब बुद्धि फर्काएर ल्याउनु पर्यो, फर्काउनु पर्यो, त्यो भनेको हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि, तपाईँ हामीलाई परमेश्वरले यो मण्डलीमा यसरी राख्नु भएको छ। अनि यो मण्डलीमा, यो मण्डलीबाट, यो मण्डलीद्वारा भइराखेको परमेश्वरको सेवाको कामलाई नेतृत्व गर्न, अगाडि बढाउन, सहायता गर्न तपाईँलाई परमेश्वरले यो मण्डलीमा राख्नु भएको हो। तपाईँ हामीहरू सबैले यो कुरालाई बुझ्नुपर्छ। अनि यो कुरालाई बुझ्नु चाहिँ आशिष पाउनु हो, परमेश्वरबाट आशिषित हुनु हो। त्यस कारणले गर्दाखेरि अब यो चेत खुल्यो भनेर भन्दाखेरि हामी तपाईँले के बुझ्नु पर्ने त? पहिलो कुरा तपाईँले हेरिसक्नुभयो के कुरा अरे? पहिलो कुरा चेत खुल्यो भन्नाले वचनमा आधारित, जे पाए त्यही नभन्नुहोस्, नसुन्नुहोस्, नबुझ्नुहोस्। वचनमा आधारित असल पाको बुद्धि विचार ज्ञानले भन्दा गलत, कमजोर, बुद्धिहीन, अर्कच्चो र उरन्ठ्यौलो, अस्थिर, काँचो चाल र व्यवहारबाट फर्कनु। त्यस कारणले तपाईँले मेरो चाल आचरण, परिवार, विश्वासी जीवन, सबै तपाईँको व्यवसाय, व्यापार, काम, पेसा, खेतीपाती जे जति छ, तपाईँ प्रभुले चुन्नु छान्नु भएको परमेश्वरको छोरा या छोरी हुनुभएको हुनाले तपाईँको सम्पूर्ण कुरा परमेश्वर पिता तपाईँको बुवाको इच्छा, योजना, उद्देश्य के छ त्यो बुझेर अगाडि बढाउनुहोस्। परमेश्वरको वचनको शिक्षा तपाईँको जीवनको निम्ति, तपाईँको भविष्य र उद्देश्यको निम्ति, तपाईँको परिवारको निम्ति के छ त्यो बुझेर अगाडि बढाउनुहोस्। यदि यो दुई तिनवटा कुरा तपाईँले हेरचाह राख्नु भएन, वास्ता राख्नु भएन, आफू खुसी मन परे गरेर हिँड्नुभयो, उरन ठेउलो पाराले हिँड्नुभयो, अर्कचो पाराले हिँड्नुभयो र त्यो पाकोपना तपाईँसँग छैन, काँचोपना छ भनेदेखि तपाईँ यो उडन्ता छोरा जस्तै गरिकन तपाईँ हाम्रो बुद्धि फर्किन आवश्यक छ, होस खुल्न आवश्यक छ। अनि दोस्रो कुरा हामी तपाईँले बुझ्नुपर्ने आफू र आफ्नो आत्मिक जीवन हो अनि विश्वास, मण्डली, सङ्गति, परिवार, त्यसपछि भविष्यलाई भत्ताभुङ्ग पारेर बिगार्ने, बदनाम गर्ने यस्ता खालका कुराहरूबाट सही सत्य परमेश्वरको वचन अनुसारको कुराहरूतिर फर्केर आउने भनेको हो। बुद्धि फर्क्यो, चेत खुल्यो भनेको। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा, अब तपाईँले विचार गर्नु पर्यो के गर्दाखेरि मैले कस्तो जीवन जिउँदा, मेरो परिवारलाई कतातिर टोर्याउँदाखेरि र मैले कस्ता कस्ता खालका काम कुरा व्यवहारहरू गर्दा मेरो मण्डलीमा भइराखेको सेवाको कामलाई, प्रभुका कामहरूलाई कसरी कतातिरबाट मैले साथ, सहयोग, मद्दत, उत्साह, प्रेरणा, नेतृत्व दिँदा परमेश्वरको महिमा हुन्छ, त्यो सोच्न थाल्नु पर्यो, त्यो विचार गर्न थाल्नु पर्यो, त्यो बुझ्न थाल्नु पर्यो। यदि यसो नगरिकन बिच्केर तर्केर आफू खुसी मन परी गरेर जथाभावी हिँड्न थाल्नुभयो भने तपाईँ पनि यो उडन्ता पुत्र जस्तै हो। अनि यो चेत खुल्न बाँकी मान्छे हो, चेत खुल्न बाँकी विश्वासी भनेको हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीसँग त्यो उडन्ठेउलापनाबाट हामी माथि आउनु पर्यो, त्यो अर्कचोपनाबाट माथि आउनु पर्यो, अनि त्यसबाट चेत खुलेर फर्किनु पर्यो। अनि तेस्रो कुरा, यो चेत खुल्यो, यो कान्छा छोरा, यो उडन्ता पुत्रलाई चेत खुल्यो भनेर भन्नुको अर्थ चाहिँ अङ्ग्रेजीमा केम ब्याक टु हिमसेल्फ पनि भनेको छ, अनि came back to his senses पनि भनेको छ। जे होस्, तर यहाँ हामीले बुझ्नुपर्ने अर्को तेस्रो कुरा चाहिँ अब त्यो अहिलेको कुरा, अहिले हामीलाई कस्तो लाग्छ भने ध्यान दिएर राम्रोसँग सुन्नुहोस्। अहिले सुन्ने बेला हो, प्रार्थना गर्ने बेला होइन है त। कतिजना यहाँ प्रार्थना गर्न थालिसक्नु भएको छ? कतिजना प्रार्थना गर्न थालिसक्नु भएको छ? यो प्रार्थना गर्ने बेला होइन, यो के गर्ने बेला रे? के गर्ने बेला? सुन्ने बेला हो, प्रार्थना गर्ने बेला होइन। त्यस कारणले ध्यान दिएर सुन्नुहोस्। अनि यो उरन्ठेउलो अर्कचो विश्वासी, काँचो विश्वासी, जसमा आत्मिक पाकोपना आइसकेको छैन, परमेश्वर पितालाई मेरै बुवा हो, उहाँले जे देखाउनुहुन्छ, जे भन्नुहुन्छ, जे गर्नुहुन्छ, मैले त्यही गर्नुपर्छ, त्यतै अगाडि जानुपर्छ भनेर नबुझेको, मण्डलीलाई मेरो घर, मेरो परिवार, अनि यहीभित्र म जिउनु बाँच्नुपर्छ, यहीभित्रको कामलाई अगाडि बढाउनुपर्छ भनेर त्यो पाकोपना नआइसकेको विश्वासीहरूलाई कस्तो लाग्छ तपाईँलाई थाहा छ? तेस्रो कुरा पढ्नुहोस्, तपाईँले पढिसक्नु भएको छ। जहाँ रमाइलो लाग्छ त्यहीँ पछि लाग्छ, हो कि होइन? जहाँ खुसी, जहाँनिर उसको मनले चाहेको छ, जहाँनिर हो सबै गइरहेछ म किन जान्न हुने, अरू पनि गइरहेछ म किन जान्न हुने, फलाना पनि गइरहेछ म किन जान्न हुने, ऊ पनि गइरहेछ म किन जान्न हुने, त्यहाँ अन्त फलाना ठाउँमा यहाँ उहाँ त्यहाँ कहाँ हो कहाँ हो, आफ्नो मण्डली छोडेर आफ्नो मण्डलीको सेवामा साथ नदिएर आफ्नो मण्डलीबाट भइराखेको परमेश्वरको काममा आँसु पसिना परिश्रम नगरिकन जता जता मन लाग्यो त्यता त्यता, जसले जे जे भने त्यता त्यता गर्ने विश्वासीको जीवनमा चेत खुल्न बाँकी छ, आत्मिक चेत खुल्न बाँकी छ। यो कान्छा छोरामा पनि जब चेत खुल्यो ऊ फर्केर आयो। हालेलुया, ऊ फर्केर आयो। तपाईँ अनि हामी पनि परमेश्वरको यो मण्डलीबाट भइराखेको परमेश्वरको सेवा गर्नलाई अब फर्केर आउनुपर्छ। अनि यो फर्केर आउनुपर्छ भने तपाईँ कहाँ कहाँ हराउनु भयो भने होइन, अब परमेश्वरको सेवामा साथ दिनुपर्छ, पाइला दिनु, अगाडि बढाउनु पर्यो, नेतृत्व लिनु पर्यो, म के गरौँ भन्नु पर्यो। परमेश्वरको सेवालाई अगाडि बढाउनलाई तपाईँ आफै अघि बढ्नु पर्यो। दुनियाँले जे भन्छ त्यता त्यसको पछि लाग्ने बेला छैन, होइन। अनि त्यस्तो हुन्जेलसम्म चेत खुल्न बाँकी भन्ने कुरा हामी तपाईँले बुझ्नुपर्छ। त्यस कारणले गर्दा हामी तपाईँले बुझ्नुपर्ने, अहिले जे मन लाग्यो त्यही मान्छेले जहाँ लान्छ त्यहीँ जाने, अनि जहाँनिर जाँदाखेरि ओहो ओहो यस्तो पनि त्यस्तो पनि कस्तो पनि क्या हो क्या हो, झिलिमिली अनि के के हो के के हो, अनि त्यस्तो ठाउँमा जाने भनेको होइन। अब तपाईँ अनि मैले बुझ्ने कुरा यदि त्यस्तै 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 तरिकाले हामी अगाडि बढ्यौँ भने तपाईँको भविष्य विचलित हुन्छ। यो हामीले भन्नुपर्छ। मण्डलीका अभिभावकहरूले मण्डलीका विश्वासीहरूलाई बलियो तुल्याउनको निम्ति, मण्डलीलाई स्थिर तुल्याउनको निम्ति तपाईँहरू हरेक एक एकलाई परमेश्वरमा र उहाँको सेवामा आत्मिक जीवनमा दह्रो गहिरो बलियो पाको बनाउनको निम्ति यो कुरा भन्नुपर्छ। यसरी बिच्किएर जथाभावी जे मन लाग्यो जहाँ मन लाग्यो त्यहीँ जाँदा तपाईँको भविष्य विचलित हुन्छ, तपाईँको भविष्य विचलित हुन्छ। याद गर्नुहोस्, बुझ्नुहोस्, घर भनेको घर हुन्छ, परिवार भनेको परिवार हुन्छ। अनि आफ्नो घर, आफ्नो परिवार, आफ्नो मण्डलीबाट भइराखेको सेवाको कामलाई तपाईँले साथ नदिए, आफ्नो घरको उन्नतिमा साथ आँसु पसिना परिश्रम नगरे कहाँ गएर गर्ने? अन्ततिर गर्दाखेरि के हुन्छ? आफ्नो घरको उन्नति हुँदैन। त्यस कारणले तपाईँ अनि मैले यो कुरालाई बुझ्नु पर्यो। अनि अर्को कुरा चौथो कुरालाई हामीहरू हेरौँ, के भएको यो चौथो कुरालाई अब हामीहरू हेरौँ। चेत खुल्यो भनेर यहाँनिर जो भनिएको छ त्यसको के अर्थ लाग्छ त? चेत खुल्यो भनेर भन्नुको अर्थ पहिला आफूलाई ठिक उचित र राम्रो लागेर गरेका काम कुरा व्यवहार बोली पछि बुद्धि विचार अनुभवमा पाएको हुँदै आउँदाखेरि गल्ती महसुस हुन थाल्छ, हो कि होइन? बुझ्नु भएको छ? पहिला त्यही कुरा राम्रो, त्यही कुरा ठिक, त्यही कुरा असल, त्यही कुरा सबैले वाह वाह गर्थे। जब बुद्धि पलाएर आउँछ, पाको भएर आउँछ, जब तपाईँ अगाडि बढ्नुहुन्छ, ओहो मैले त गल्ती पो गराएर छु त्यति बेला, है त्यतिकै धिक्कार भन्नुपर्ने बेला आउँछ। हो, चेत खुल्नु भनेको यही हो, यही हो चेत खुल्नु भनेको। त्यस कारणले हामी तपाईँहरूको जीवनमा आत्मिक चेत खुल्न बाँकी छ धेरैको जीवनमा। त्यस कारणले गर्दाखेरि हामी सच्चिनु पर्यो, फर्किनु पर्यो, अनि विश्वास र आफ्नो मण्डलीको सेवाका सङ्गति आदि आदि जे जस्तो भइराखेको छ प्रभुको सेवाको काम, त्यसमा अब तपाईँले जिम्मा लिनु पर्यो।
अब त्यसमा तपाईँले जिम्मा लिनु पर्यो, अगाडि बढ्नु पर्यो, अगुवाई गर्नु पर्यो, सेवकाईमा अगुवा बन्न पर्यो। तपाईँलाई परमेश्वरले राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई परमेश्वरले पुच्छर हुनको निम्ति चुन्नु भएको होइन। तपाईँलाई परमेश्वरले यो मण्डलीद्वारा भइराखेको सेवाको कामको निम्ति शिर भएर अगुवाई गर्न चुन्नु भएको हो। हालेलुया। तपाईँलाई परमेश्वरले पुच्छर हुन चुन्नु भएको होइन। कसैको पछि नलाग्नुहोस्, अरू धेरैलाई परमेश्वरको सेवामा डोर्याउने मान्छे बन्नलाई चुन्नु भएको हो। अरू धेरैलाई परमेश्वरमा हुर्काउन, बढाउनको निम्ति, बलियो बनाउनको निम्ति तपाईँलाई परमेश्वरले चुन्नु भएको हो, पछि लाग्नुको निम्ति चुन्नु भएको होइन। त्यसकारण हामी पछि लागेर बिग्रेका छौँ। धेरै ठाउँमा जसले जे जे भन्यो पछि लागेका छौँ, जसले जे जे भन्यो पछि लागेका छौँ। हुँदा हुँदा हामी त अर्काको पुच्छर भइराखेको होसै हुन्न। परमेश्वरले तपाईँलाई शिर हुनको निम्ति, अगुवा हुनको निम्ति, नेतृत्व गर्नको निम्ति, परमेश्वरको काममा अगाडि बढ्नको निम्ति चुन्नु भएको हो। तपाईँहरू हरेक सबै एक एकको निम्ति परमेश्वरले त्यस्तो खालको जिम्मेवारी दिनुभएको छ। अनि यो कुरालाई तपाईँले बुझ्न पर्यो। चेत खुल्नु भनेको यही हो। चेत खुल्नु भनेको यही हो। यो कुनै पनि भयङ्कर ठुलो कथा हो कथा, यो नौवटा आकाश पारेको कुरा होइन। पाको भएर सोच्न बुझ्न पर्यो। अनि यो पाकोपना परमेश्वरको वचनबाट आउँछ। अनि यो पाकोपना आफ्नो मण्डलीमा समर्पित भएपछि आउँछ। अनि यो पाकोपना मण्डलीमा परमेश्वरले गरिराख्नु भएको सेवकाईलाई साथ सहयोग मद्दत दिँदाखेरि यो पाकोपना यो अगुवाईमा अगाडि बढ्दै जाने कुरा आउँछ। अनि अर्को पाँचौँ कुरा चेत खुल्नु भनेको के हो त? यो उडन्ता पुत्रसँग दाँचेर तपाईँले हेर्नुभयो भने सबै कुरा आफैले राम्रैसँग बुझ्नलाई तपाईँलाई सहायता पुग्छ। चेत खुल्यो भनेको के हो त? यो पाँचौँ कुरा भन्दा आफू जन्मेर हुर्केको सेवा सङ्गति मण्डलीमा तपाईँले के गर्नु पर्यो? साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो, सहभागिता जनाउनु पर्यो। अनि तर त्यसको साटो त्यसो नगरिकन धेरै जान्ने भएर, धेरै बाठो भएर, धेरै चलाक भएर, धेरै छट्टु भई टोपलेर परमेश्वरले राख्नु भएको ठाउँमा नबसिकन, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा नगरिकन, परमेश्वरको मण्डलीलाई मण्डलीको अधीनमा नबसिकन, धेरै जान्ने बाटो भएर, बडा धेरै बुद्धिमानी भएर, यता र उता दाहिने र देब्रे लागेर विभिन्न खालको कुराहरू गरी हिँड्दाखेरि आफ्नो लागि आफैले पासो थापेको जस्तो हुन्छ। अन्तमा गएर आफ्नो लागि आफैले पासो थापेको जस्तो हुन्छ। कसले उम्काइदिन्छ? जबकि आफ्नो लागि आफैले पासो थाप्छ भने कसले उम्काउँछ, कसले छोडाउँछ? त्यस कारणले यो उडन्ता पुत्रको जीवनमा जे जस्तो काम भयो, अब हामीहरूले पनि त्यही प्रकारको सोच विचार र बुद्धि परमेश्वरको नजिक भएर, परमेश्वरको मण्डलीलाई हृदयमा राखेर, परमेश्वरको वचनद्वारा निर्देशित भएर, परमेश्वरको वचनलाई गाडीको बाटो रेलको लिक जस्तो बनाएर तपाईँ अनि म अगाडि बढ्न पर्यो। त्यसको लागि हो तपाईँहरू आमा, दाजुभाइ, दिदीबहिनी, भर्खरका तन्नेरी छोराछोरीहरू, तपाईँहरू सबैलाई यो ठुलो परमेश्वरको कामको निम्ति चुन्नु भएको हो। छैटौँ कुरा चेत खुल्यो भनेको के हो त? तपाईँलाई परमेश्वरले दिनुभएको समय, तपाईँहरू सबैलाई बराबरी, हामी सबैलाई बराबरी समय दिनुभएको छ। तपाईँहरूलाई जे जति आफ्नो बुद्धि, मेहनत, परिश्रम अनुसारको सम्पत्ति जति दिनुभएको छ, तपाईँहरूसँग जे जति योगदान के अरे यो दान खुबीहरू, योग्यताहरू छन्, तपाईँहरूलाई परमेश्वरले अकिल दिनुभएको छ, ज्ञान बुद्धि दिनुभएको छ। अनि तपाईँहरू हरेक सबैलाई फरक फरक आफ्नै खालको खुबी, योग्यताहरू, विचार, बुद्धिहरू, यो क्रिएटिभिटी भन्छ, आफ्नै तरिकाको दिनुभएको छ, सबैलाई फरक फरक हो। ती सबै कुराहरू आफू जन्मेर हुर्केको मण्डलीबाट भइराखेको परमेश्वरको सेवाको काममा चलाउनु पर्यो। यी सबै कुरा परमेश्वरले तपाईँलाई उहाँको सेवाको निम्ति चलाउनलाई दिनुभएको हो। आफू खुसी गर्यौँ भने, अस्ति हामी 2-3 हप्ता अगाडि हेर्दै थियौँ, आफू खुसी गर्यौँ भने अनन्त अनन्त कालसम्मको निम्ति पाउने इनाम मात्र लगानी गरिएको हुँदैन, होइन। क्षणिक सुख विलासको निम्ति त्यो युज गरेको, प्रयोग गरेको हुनाले अनन्तसम्म हामीले पाउने इनामबाट हामी तर्किएर जान्छौँ, पाउँदैनौँ। अनि चेत खुल्यो, यस्ता खालका कुराहरू बुझ्न थाल्नु पर्यो भनेको चेत खुल्यो भनेको। अब अन्तमा सातौँ कुरा हेरौँ।
अनि त्यसपछि हामी दोस्रो कुरातिर लाग्नेछौँ। यो चेत खुल्यो भनेको के हो? यो उडन्ता पुत्रलाई उसको बुद्धि फर्क्यो, उसको सोच विचार फर्क्यो भनेर भनेको के हो त भन्दाखेरि आफ्नो मण्डली घर परिवार बिग्रेको समेत वास्ता नगर्ने, आफ्नो मण्डलीले यसको सेवकाईको छानो प्वाल परेको छ कि, भर्याङ थोत्रो भएको छ कि, कता कता चर्केको क्र्याक्सहरू भएको छ कि, हाम्रो मण्डलीमा कहाँ कहाँ के के भइराखेको छ, तपाईँ ताली बजाएर हेरिराख्नुहुन्छ कि गएर मर्मत गर्नुहुन्छ? यो मेरो घर हो, मैले के गर्नुपर्ने हो, यो मैले गर्नुपर्छ, यो मेरो घर हो, मेरो घर बिग्रिन लाग्यो, मेरो घरबाट जे जस्तो काम भइराख्नु हुनुपर्ने हो त्यो भइराखेको छैन, मेरो कहाँनिर कमजोरी भयो भनेर सच्याउने कि वाह वाह गर्ने, तर्केर हिँड्ने? जसले आफ्नो घरलाई आफ्नो मेरो भन्दैन ऊ आफ्नो घरबाट तर्केर जान्छ। जब आफ्नो घरमा अप्ठ्यारो गाह्रो साह्रो दुःख समस्या आउँछ त्यति बेला आफ्नो घर छाडेर त्यागेर जाने मान्छेलाई के भन्ने, के भन्ने तपाईँ आफै विचार गर्नुहोस्। त्यस कारणले अब यो उडन्ता पुत्रको मनमा जसरी चेत खुल्यो त्यसरी नै अब परमेश्वरले तपाईलाई उहाँको महान र शक्तिशाली कामहरू गर्नको निम्ति यो मण्डलीमा राख्नु भएको हुनाले अब तपाईँ परमेश्वर पिताको वचनको शिक्षालाई, परमेश्वर पिताको आज्ञालाई बुझेर मण्डलीलाई आफ्नो परिवार बलियो गहिरो मेरो हाम्रो परिवार भनेर ठानेर मानेर जानेर अनि सबैलाई नेतृत्व गरेर परमेश्वरको सेवाको कामलाई तपाईँले अगाडि बढाउन पर्यो, अगाडि बढाउन पर्यो। यो कुरालाई हामी तपाईँले बुझ्न पर्यो। अनि 10तिर जाने मान्छे अन्तमा काहीँ न काहीँ होइन, एउटा नरमाइलो उखान पनि छ, कतिलाई मनमा नरमाइलो लाग्ला तर सन्दर्भ मिलेको हुनाले भन्नु उचित लाग्यो जस्तो लाग्यो। तरुनी छन्जेल 10वटा पोइ, मर्ने बेलामा कोही न कोही भन्छ, होइन? अनि परमेश्वरमा भक्ति साथ जीवन जिउने, आफ्नो मण्डलीलाई, आफ्नो परिवार, म यही मण्डलीबाट भइराखेको परमेश्वरको सेवालाई मलाई परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि, योग्यता, खुबी, समय, सम्पत्ति जे जति मलाई दिनुभएको छ, बल, तागत, समय, त्यो सबै कुरा परमेश्वरको सेवाको निम्ति लगाएर परमेश्वरको सेवाको कामलाई अगाडि बढाएर म आशिषित हुनुपर्छ र मेरो मण्डली परिवारलाई आशिषित तुल्याउनुपर्छ भनेर बुझेर अगाडि बढ्ने मान्छेलाई अनि चेत खुल्यो भनेर बुझ्नुपर्छ। अनि उडन्ता पुत्र पनि त्यस्तै भयो, उडन्ता पुत्र पनि त्यस्तै भयो, फर्क्यो। चेत खुलेपछि के गर्यो? हामीले दोस्रो कुरा आज हेर्ने यही हो। चेत खुलेपछि जहाँ चेत खुलेको थियो त्यहीँ बसेको बसे, उतानो भएर सुतेर बसेन, ऊ फर्केर आयो, ऊ फर्केर आयो। तपाईँलाई यहाँनिर अचम्मको आशिषमय कुरा यहाँनिर के छ भन्नुहुन्छ भने, जब उसको चेत खुल्यो नि, जब उसको चेत खुल्यो, तपाईँले सुनिराख्नु भएको छ कि छैन? म ठुलो कुरा भन्न लाग्दैछु। जब उसको चेत खुल्यो, उसले आफ्नो घर त्यागेर छोडेर जानु अघि घरमा उसले उपभोग गरिआएको सुख सहित मोज मस्तीलाई सम्झेन। जब उसको चेत खुल्यो, आफ्नो बाउलाई सबभन्दा पहिले सम्झ्यो। पढ्नुहोस् यहाँ बाइबलमा पढ्नुहोस्, आफ्नो बाउलाई सम्झ्यो। सुख सहित मोज मस्ती, सुख सुविधा सम्पन्नता सम्झेन, मोज मस्ती सम्झेन। चेत खुल्ने बित्तिकै आफ्नो बाउलाई सबभन्दा पहिले सम्झ्यो। अनि आज तपाईँ अनि म पनि पाएको छौँ विश्वासमा, सेवा, सङ्गति, प्रार्थनाको जीवनमा भने हर घडी, हर निमेष, हर पलमा परमेश्वर पिताको सम्झनामा जीवन जिउन पर्छ। परमेश्वर पिताको सम्झनामा उहाँलाई अगाडि राखेर हर घडी, हर समय जहाँ जाउँ, जेसुकै गरौँ, हामीले परमेश्वरलाई अगाडि राखेर हाम्रो विश्वासी जीवन र सेवाकालाई अगाडि बढाउनु पर्छ। अर्को कुरा, उसको जब चेत खुल्यो, उसले आफ्नो बाउलाई सम्झ्यो, सुख सहित सम्झेन। हामी तपाईँ भएदेखि के सम्झिन्थ्यौँ? सुख सहित मोज मस्ती, रमाइलो मिठो कुरा सम्झिन्थ्यौँ। तर यो छोरा यो फर्क्यो, उसको चेत खुलेपछि आफ्नो बाउलाई सम्झ्यो। बाउको माया, बाउको प्रेम, बाउको सुरक्षा, बाउले कसरी हुर्काएर ल्यायो, अब बाउको निम्ति मैले के कस्तो गर्नुपर्छ त्यो सम्झ्यो। दोस्रो कुरा, उसले बाउ बाउ कहाँ पुग्ने बित्तिकै म बाउलाई यसरी रिझाउँछु, यसरी फकाउँछु, यसरी सम्झाउँछु, अनि मलाई फेरि रिसिभ गर्नुहोस्, मलाई फेरि ग्रहण गर्नुहोस्, मलाई पहिलेकै स्थानमा राख्नुहोस् भनेर भन्छु भनेर सोचेन। उसले के सोच्यो? स्वर्गको विरुद्धमा मैले पाप गरेँ। सुन्नुहोस् है राम्रोसँग, मैले स्वर्गको विरुद्धमा पाप गरेँ भनेर भन्यो। आखिर उसले के गरेको थियो? बाउको विरुद्धमा अंश मागेको थियो। हो, त्यो कुरा चाहिँ स्वर्गको विरुद्धमा पाप गरेको, परमेश्वरको विरुद्धमा पाप गरेको रूपमा उसले बुझ्यो, किनभने बुद्धि फर्क्यो। बुद्धि फर्केपछि बल्ल सही सत्य असल कुरा बुझ्यो। मैले त मेरो बाउको विरुद्धमा मात्रै विद्रोह गरे होइन रहेछ, परमेश्वरको विरुद्धमा पनि विद्रोह गरेको रहेछ। त्यस कारणले पहिलो कुरा स्वर्गका परमेश्वरसँग मैले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि बल्ल मेरो बाउसँग मैले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ, मेरो सम्बन्ध साँच्याउनुपर्छ भन्ने कुराको चेत खुल्यो। आज तपाईँ हामीले पनि यो कुरालाई बुझ्न आवश्यक छ। अनि यति कुरा बुझेर जब तपाईँ अगाडि बढ्नुहुन्छ, यति कुरा बुझेर जब तपाईँ अगाडि बढ्नुहुन्छ, बिरामी निको पार्नको लागि, बिरामी निको हुनको लागि तपाईँहरू हामीहरू कसैको जीवनमा भूत प्रेत पिशाच बोक्सी डाइनी लागेको छ भने प्रार्थनाद्वारा निको हुनको लागि अरू कसैको दैलो ढकढक्याउन जानु पर्दैन। तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। हालेलुया। तपाईँहरू हरेक एक एकलाई परमेश्वरले चलाउने उद्देश्य योजना राख्नु भएको छ। तर तपाईँले यो कुरालाई बुझ्न पर्यो, बुद्धि फर्किन पर्यो। तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ, कसैको दैलो ढकढक्याउन जानु पर्दैन। तपाईँबाट नै परमेश्वरले ठुला ठुला कामहरू गर्न सक्नुहुन्छ, तर त्यसको लागि तयार हुनु पर्यो, बुद्धि फर्किनु पर्यो। यो चाहिँ मुख्य कुरा हो। अनि त्यसपछि दोस्रो कुरा अब म अलिकति छोटकरीमा बताउँछु। दोस्रो कुरा, ऊ फर्क्यो। चेत खुलेपछि चुप लागेर उतानो परेर सुतेन। आफूलाई जस्तो मन लाग्छ, खुसी लाग्छ, अनुकूल लाग्छ, आफ्नो कम्फर्ट अनुसार आफूलाई जे कुरा अनुकूल सुविधा हुन्छ त्यो अनुसार फेरि गरेर निरन्तर त्यही बसेन। फर्केर आयो, फर्केर आयो, सुँगुरलाई त्याग्यो। उसले सुँगुर चराउन्जेल उसको अगाडि कोही पनि गएन, किनभने गनाउँथ्यो। किनभने सुँगुर चराउने पेसा सबभन्दा गए गुज्रेको, सबभन्दा तिरस्कृत, सबभन्दा हेलित पेसा थियो। तर जब उसको बाउ कहाँ फर्केर आयो, उसको बाउले उनलाई उसको शरीरमा भएको गन्धको वास्ता नगरिकन झ्याप्प अङ्कमाल हान्यो, अङ्कमाल गर्यो उसको बाउले। आज तपाईँ मलाई पनि तपाईँ हाम्रो परमेश्वरले त्यसरी नै अङ्कमाल हाल्न चाहनुहुन्छ। त्यसकारण हामी परमेश्वरतिर अगाडि आउने कि हामी आफ्नो तरिकाले आफ्नो बाटोमा अगाडि जाने हो? आफ्नो बाटोमा अगाडि जति जान्छौँ त्यति परमेश्वरसँग दूरी बढ्छ, याद गर्नुहोस्। त्यसकारण आफ्नो बाटो त्यागेर परमेश्वरतिर जब हामी आउँछौँ, परमेश्वरतिर त्यति नै हामी नजिक हुन्छौँ। त्यसकारण फर्केर आएपछि उसले के गर्यो, किन र कसरी उसको चेत खुल्यो, सरासर हामी यो कुरालाई हेर्छौँ। पहिलो कुरा, कसरी उसको चेत खुल्यो त? चेत खुल्नुको कारण के हो? चेत खुल्नुको कारण के हो भने सजिलो छ। यहाँ तपाईँले यही 17 देखि 21 सम्म पढ्नुभयो भने, त्यसभन्दा माथिको यो 15 देखि तल पढ्दै आउनुभयो भने यो चेत कसरी खुल्यो त भन्दाखेरि जब बेसरी शासना भयो, शास्ति भयो, उसले कल्पना गरेको भन्दा पनि धेरै दुःख पायो। उसले सोचेको भन्दा पनि असाध्य असीमित दुःख पायो। उसको कल्पना भन्दा धेरै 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 पर टाढाको दुःख पायो, अचक्लिने दुःख पायो। सुँगुरले खानेकुरा खाएर बाँच्ने स्थिति आयो, कसैले नछुने तिरस्कार बेहोर्नु पर्ने स्थिति आयो। अनि त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र, सुँगुरकै खोरमा सुत्नु पर्थ्यो। अनि उसले सम्झ्यो, मेरो बाउको घरमा त चाकरहरूले उब्राई उब्राइकन खानै नसकुन्जेलसम्म मिष्ठान्न खान्थे, ठुल्ठुला राम्रो असल कुराहरू खान्थे, तर म चाहिँ यहाँ सुँगुरले उब्रेको, उसले सुँगुर अघाएपछि बाँकी रहेको कुरा खाएर बाँच्नुपर्ने स्थिति। त्यसले आत्मिक जीवनको चित्रण गर्छ। त्यसकारण आफ्नो परमेश्वर पिता, आफ्नो प्रभु र आफ्नो मण्डलीदेखि टाढा नहुनुहोस्। यो भन्नुको अर्थ तपाईँहरूले मण्डलीलाई हेला गर्नुभयो भने होइन।
यो भन्नुको अर्थ तपाईलाई यो मण्डलीद्वारा यो मण्डलीमा भइराखेको परमेश्वरको सेवाको काममा सहायता मद्दत गरेर परमेश्वरको सेवाको कामलाई अगाडि बढाउन, नेतृत्व गर्न, अगुवा बनेर सेवा गर्न राख्नुभएको हुनाले अब यो कुरा बुझेर अगाडि बढ्नुहोस् भन्ने कुरा हो। यो कुरा बुझेर अब अगाडि बढ्नुहोस् भन्ने हो। त्यस कारणले गर्दाखेरि उसको कल्पना, उसको मनमा के आयो? आफ्नो बाउ र घर परिवारलाई मन नपराएर विद्रोह गरेर घर छाड्नु एकदमै ठुलो आत्मिक र नैतिक पतन हुन गएको हो। आफ्नो बाउलाई त्याग्नु, आफ्नो परिवारलाई त्याग्नु ठुलो आत्मिक र नैतिक पतन भन्ने कुरा उसले बुझ्यो। अनि यो कुरा चाहिँ 15 र 16 पद पढ्नुभयो भने तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। अनि अर्को कुरा चेत खुल्ने बित्तिकै उसलाई के थाहा भयो त? उसले के बुझ्यो त भन्दाखेरि उसले गरिराखेको काम, भन्नुको अर्थ जीवनशैली, जुन जस्तो खालको जीवन आचरण व्यवहार बानी थियो त्यसलाई चटक्क छोडेर सच्यायो, सुधार गर्यो, परिवर्तन गर्यो, राम्रोतिर, माथितिर, उत्कृष्टतातिर, असल कुरातिर अगाडि बढ्यो, अगाडि बढ्यो। अब तपाईँलाई म अलिकति अघि सुरुमा तपाईँले राम्रोसँग सुनेर बुझ्नु भएको छ भने अबको कुरा मिल्न आउँछ। यो छोरा घर फर्क्यो। अब घर फर्किनु उसको लागि ठुलो खतरा थियो। ठुलो खतरा मोलेर ऊ घर फर्क्यो। उसलाई घर फर्किनु ठुलो खतरा कसरी थियो? किनभने उनीहरूको परम्परा चलन अनुसार त्यसरी परिवारको विद्रोह र विरोध गरेर फर्केको छोरा घर फर्किँदाखेरि ढुङ्गाले हानेर मार्थे गाउँटोल समाजका मान्छेहरूले। तर त्यो सबै कुरा सहन ऊ राजी भयो। म मेरो घरमा फर्किन्छु भनेर फर्केर आयो। म मेरो बाउको घरमा फर्किन्छु, म मेरो आफ्नै परिवारमा फर्किन्छु भनेर फर्केर आयो। यदि त्यो आफ्नो त्यो उडन्त पुत्र आफ्नो बाउको घरमा आफ्नो परिवारमा फर्केर नआएको भए यो बाइबलमा उडन्त पुत्रको कथा पनि लेखिने थिएन। फर्केर आएको हुनाले लेखियो। त्यस कारणले प्रभुका छोराछोरीहरू, हामी तपाईँ परमेश्वरले उहाँको सेवाको निम्ति चुन्नु भएको हो। त्यस कारणले अब हामीले हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो विचार, हाम्रो सबै कुरालाई राम्रोसँग जानेर पाको बनाएर आफ्नो मण्डली, आफ्नो घर परिवार जो प्रभु येशू ख्रीष्टको देह हो, यसद्वारा यस मार्फत भइराखेको कामलाई अगाडि बढाउन सहायता गर्नुहोस्। तपाईँलाई परमेश्वरले यसका लागि चुन्नु भएको हो। तपाईँलाई परमेश्वरले मैले अघि नै भने पुच्छर बनाउन चुन्नु भएको होइन, तपाईँलाई शिर बनाउन, अगुवा बनाउन, नेतृत्व गर्न सक्ने बनाउन चुन्नु भएको हुनाले यो परमेश्वरको योजना र उद्देश्यलाई तपाईँले जानेर बुझेर रियलाइज गरेर महसुस गरेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। अनि यसरी अगाडि नबढ्ने, नचाहने, परमेश्वरबाट उहाँको वचनबाट जेसुकै चुनौती चेतावनी आए पनि वास्ता नगर्ने, आफ्नै ढिठपनाले अगाडि बढ्ने, त्यस्तो मान्छे कस्तो हुन्छ? यहाँनिर बाइबलमा एउटा उदाहरण छ। पहिलो तिमोथी 5 अध्यायको 13 पदलाई पढौँ अनि त्यसपछि हामी प्रार्थना गर्छौँ। पहिलो तिमोथी 5 अध्यायको 13 पद। तपाईँहरू धेरैजना यहाँ बुहारीहरू हुनुहुन्छ, यस कारणले तपाईँहरूको विरुद्धमा मैले केही कुरा भन्न लागेको होइन, यस कारण यो मलाई भनेको हो भनेर तपाईँहरूले नभन्नुहोस्। यो परमेश्वरको वचन सबैका लागि हो। मैले किन भनेको भन्दा यहाँ बुहारीको कुरा लेखिएको छ। जुन खण्ड म पढ्दैछु यहाँ बुहारीको कुरा लेखिएको छ। त्यस कारण यहाँ के लेखिएको छ त यो 13 पदमा भनेदेखि म 12 देखि पढ्छु। यसरी आफ्नो पहिलो बाचा भङ्ग गरेको कारण तिनीहरू दण्डमा पर्छन्। त्यसबाहेक तिनीहरू, यो तिनीहरू भनेको बुहारीहरू भने है त, तिनीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र होइन तर कुराउटे, अर्काको काममा हात हाल्ने, बोल्न नहुने कुराहरू बोल्ने हुन्छन्। न त आफूले राम्रो काम गर्छ, न त अरूलाई राम्रो काम गर्न दिन्छ। आफ्नो घर परिवारलाई आफ्नो नभन्ने विश्वासीले न त आफूले राम्रो काम गर्छ, न त पिताको इज्जत राख्ने काम गर्छ, न त आफ्नो घरलाई बनाउने काम गर्छ, न त अरूले गरेको काममा सहायता गर्छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँ सबैले बुझ्न पर्ने कुरा चाहिँ यो उडन्ता पुत्रको जसरी चेत खुल्यो, अब परमेश्वरको सेवाको निम्ति यो मण्डलीद्वारा भइराखेको परमेश्वरको सेवामा तपाईँले साथ दिनु पर्यो, सहयोग दिनु पर्यो, मद्दत गर्नु पर्यो, समय दिनु पर्यो, प्रार्थना दिनु पर्यो। अनि त्यो यो मण्डलीबाट भइराखेको परमेश्वरको कामलाई तपाईँले नेतृत्व गर्न पर्यो, अगाडि बढाउन पर्यो, तपाईँले दाम्लो समाउनु पर्यो। अब तपाईँले नेतृत्व गर्नको लागि तपाईँले उत्साहित भएर अगाडि आफू बढ्नु पर्यो र मण्डलीका विश्वासीहरूलाई अगाडि बढ्नको लागि प्रेरणा साथ उत्साह दिएर परमेश्वरको कामलाई अगाडि सार्नु पर्यो। यो हो चेत खुल्यो भनेको, यही हो फर्क्यो भनेर भनेको। त्यसकारण हामीले यो कुरालाई व्यवहारमा उतारेनौँ भने अझै पनि हाम्रो चेत खुल्न बाँकी छ, अझै पनि हामी फर्केर आउन बाँकी छ। त्यसकारण आउनुहोस् प्रार्थना गरौँ, आउनुहोस् हामी प्रार्थना गरौँ। यो परमेश्वरको वचन हो अनि मण्डली परमेश्वरको घर हो। अनि तपाईँलाई परमेश्वरले यहाँ राख्नुभएको परमेश्वरको सेवाको निम्ति नेतृत्व गर्नलाई हो। म फेरि पनि भन्दैछु, कसैको पुच्छर बन्नको लागि होइन, यो मण्डलीबाट भइराखेको परमेश्वरको सेवालाई नेतृत्व गर्नको लागि हो। नेतृत्व भनेको अगाडि लाग्ने भनेको हो, शिर बन्नको लागि तपाईँलाई चुन्नु भएको हो। यो चेत खोल्नुहोस्, अब फर्किनुहोस्, अब फर्किनुहोस्, अब परमेश्वरको सेवामा समर्पित हुनुहोस्। अनि तपाईँलाई परमेश्वरले तपाईँले सोचेको, खोजेको, चाहेको भन्दा बढी तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँलाई चलाउनुहुन्छ, तपाईँको घर परिवारमा आशिष दिनुहुन्छ, तपाईँको पसल, व्यापार, खेतीपाती, गाईबस्तुमा परमेश्वरले आशिष दिएर तपाईँलाई अगाडि बढाउनुहुन्छ। तपाईँ परमेश्वरको सेवामा अगाडि बढ्नुहोस्, तपाईँ परमेश्वरको सेवामा अगाडि बढ्नुहोस्, किनभने तपाईँलाई अगाडि बढ्नलाई परमेश्वरले चुन्नु भएको हो। अगाडि बढ्नलाई परमेश्वरले चुन्नु भएको हो। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, उहाँलाई महिमा दिउँ। प्रभुलाई भन्नुहोस्, प्रभु म फर्किन्छु, अब तपाईँको मण्डलीमा र तपाईँको मण्डलीबाट भइराखेको परमेश्वरको सेवाको काममा म अगाडि बढ्छु, म नेतृत्व गर्छु, म सहायता गर्ने मात्र होइन, म अगाडि बढ्छु भनेर प्रभुसँग प्रतिज्ञाको प्रार्थना गर्नुहोस्। अनि तपाईँलाई पुच्छर हुनलाई होइन, शिर हुनलाई अगाडि बढाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद।